हेलो अनि नमस्ते सबैजनालाई। यति बेला भने म घुमफिरको क्रममा छु अनि पर्वतको महाशिलामा आइपुगेको छु घुम्दै फिर्दै। र यो ठाउँ नितान्त पहिलोपटक पर्वतको महाशिलामा घुमफिरको क्रममा र पर्वतको महाशिला यस्तो रहेको अवस्था छ भने कस्तो छ सबै यहाँको विषयवस्तु र यहाँको सम्पूर्ण कुराहरू चाहिँ मैले देखाउने छु। महाशिलामा चाहिँ जाने रोड चाहिँ बाटो चाहिँ यस्तो बनाएर रहेछ। अनि महाशिलाको चाहिँ यहाँ देख्न सक्नुहुनेछ महाशिला। अनि के के छ यहाँभित्र त्यो पनि देखाउँदै जानेछु। यता भने एउटा भवन बनेको रहेछ यहाँनिर। अनि यो भवन चाहिँ के को भवन हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। अनि यता चाहिँ यस्तो रहेको छ पारिपट्टि, अलिकति घामले गर्दा क्लियर चाहिँ नदेखिएला। ओहो, अब म चाहिँ महाशिलाको ठ्याक्कै फेदीमा आइपुगेको छु। जोड्दै जानु होला, हेर्दै जानु होला है, माया गर्नु होला है। महाशिला ल देख्न सक्नुहुनेछ महाशिला। अनि महाशिलामा चाहिँ टक्क आइपुगेको छ। माथि हाम्रो यहाँको पुजारी बा हुनुहुन्छ, उहाँ चाहिँ म बाथीमा पनि जानेछु। अनि यहाँनिर मन्दिर रहेका छन् र यही मन्दिरको हाम्रो पुजारी बा हुनुहुन्छ, उहाँ चाहिँ देख्न सक्नुहुनेछ। भित्र देखाउँदै हुनुहुन्छ हामीलाई महादेव अनि त्यो मूर्ति। हाम्रो यहाँको पुजारी हुनुहुन्छ उहाँ चाहिँ पुजारी। धोपती गर्नुहुन्छ होइन यहाँ? हजुर।
बस्ने व्यवस्थित छ होइन?
हजुर।
कुटी हुनु पर्यो, खाने बस्ने ठाउँको स्थिति हुनु पर्यो।
हो। हजुरको शुभ नाम के पर्यो?
काशीराम।
काशीराम।
अथवा मलाई अहिलेको प्रचारमै पाउने महाशिला पुजारी भन्दा
महाशिलाको पुजारी भनेपछि सबैले चिन्छन् अहिले।
सबै चिन्छन्।
ए हस्, धन्यवाद।
नामै नजिक भयो क्या।
त्यसरी चिनियो, नामभन्दा पनि महाशिला पुजारी भनेपछि चिनियो।
विश्वासमा भक्ति हो, सङ्कोचै सुख हो।
हो, ए सही हो।
एउटा कुरो, दोस्रो कुरो कुनै समस्या आइरह्यो अथवा टाउका यहाँ धेरै कुराहरू जम्मा भयो भने भात खाना दिँदैन, निन्द्रा दिँदैन।
ल उहाँ चाहिँ महाशिलाको पुजारी र उहाँसँग मैले केही कुराहरू पनि गरेँ। अनि अझै यहाँ व्यवस्थित भइसकेको छैन भन्ने कुरा गर्नुभयो। अनि यहाँ चाहिँ त्रिशुल। ए महाशिला त देख्न सक्नुहुन्छ, यो एसियाकै अग्लो महाशिला भनेर पनि चिनिने गर्छ। अनि यहाँ चाहिँ होमन गर्ने चाहिँ यहाँनिर। अनि त्यस्तै यहाँनिर देख्न सक्नुहुनेछ महाशिलाकै फेदीमा यस्तो बनाइएको छ, मन्दिर बनाइएको छ। यो पनि देख्न सक्नुहुनेछ। महाशिला चाहिँ महाशिला त तपाईँले देख्नुभयो, एसियाकै सबैभन्दा विशाल र अग्लो महाशिला रूपमा परिचित पनि रहेको छ। अझै यहाँ के के छ ठाउँहरू यस्तो रहेको छ, हेर्नु है। मैले अलिकति क्यामेरा यस्तो तरिकाले देखाउँदैछु। अनि त्यसैले के के छ यहाँ सबै देखाउँदैछु, जोड्दै जानु होला है। ल यति बेला भने म टक्क तलबाट घुमेर महाशिलाको तलबाट दाहिनेतिरबाट घुमेको थिएँ भने सर यसरी घुम्दै घुम्दै अब यता शिवको मूर्ति भएको तर्फ जाँदैछु। सर यो सिँढी चढेर, अनि यो सिँढी चाहिँ यस्तो छ। अब गन्न हुन्थ्यो फेरि यता, आज हाम्रो क्यामेराम्यान नभएको कारणले यो गन्न पनि पाइएन। यस्तो सिँढीवाला बाटो छ। यो एसियाकै अग्लो महाशिला पर्वतको महाशिला गाउँपालिकामा अवस्थित। अहिले चाहिँ यो पर्यटकीय स्थल, धार्मिक स्थल पनि बनिसकेको अवस्था छ। भने यस्तो रहेको छ। सिँढी त म कहाँबाट आइपुगेको थिएँ, अब कहाँ पुग्ने हो, फेरि माथि सिँढी रहेछ। जोड्दै जानु होला, फेरि माथि पुगेर फेरि माथिको दृश्यहरू पनि कैद गर्नेछु। फाइनल्ली म चाहिँ माथि आइपुगेको छु। अब यहाँ महाशिलाभित्रको म चाहिँ गुफामा प्रवेश गर्दैछु है। यहाँ गुफाभित्र चाहिँ म प्रवेश गरिसकेको छु। अनि गुफामा चाहिँ के के छन् त भन्ने कुराहरू चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाउँछु है गुफाभित्र। अनि गुफाभित्र गुफा चाहिँ यस्तो रहेछन्। ल है त, बन्दै गरेको ठाउँ रहेछ, भर्खरै संरचना चाहिँ बन्दै रहेछ गुफामा। जुन मैले महाशिला एसियाकै अग्लो भनेर देखाइरहेको थिएँ, त्यहीँभित्र चाहिँ अलिकति माथिबाट यो गुफा रहेको छ। जोड्दै जानु होला। फाइनल्ली म चाहिँ महाशिलाको माथि चाहिँ हिँड्दै आइपुगेको छु। यस्तो डर लाग्ने ठाउँ रहेछ। आमामा, हो ए यसरी हिँड्दैछु म यहाँ चाहिँ है शिलामाथि। ओहो डर लाग्ने। अनि महाशिला फेरि यसले ढाँट्यो कि पनि भन्नु होला है तपाईँहरूले, महाशिला होइन। अनि महाशिला चाहिँ यहाँ म त्यो चुचुरोमा पनि पुग्ने प्रयास गर्छु है, त्यो चुचुरोमा पनि पुग्ने प्रयास गर्छु, सम्भव भएसम्म म सब देखाउने छु। ल यस्तो छ, यहाँ तल चाहिँ यस्तो छ। मैले तपाईँहरूलाई देखाएको त्यो चुचुरोमा चाहिँ पुग्ने प्रयास गर्छु सकेसम्म, सके पुग्छु, सकिनँ भने यहाँ त बाँदर नै हुनुपर्ने रहेछ यार यत्तिकै त। तरिका क्यामेरा के भयो। अनि यहाँनिर चाहिँ आमामा यस्तो डेन्जर ठाउँ रहेछ। अनि जे होस् यहाँ चाहिँ ए बाबा, म यहाँबाट चाहिँ तलतिर यहाँ हाम फाल्ने हो म चाहिँ। तर दिशा सकिन्छ जान, जोड्दै जानु है सबैजना। फाइनल्ली शिव मन्दिरमा पनि आइयो। अनि अब भने शिव मन्दिरबाट टक्क सकियो घुमेर महाशिला। अनि ल आजलाई चाहिँ यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। माया गर्नुहोला। जय नेपाल।